सिके राउतले यसरी जातिवादको आरोप लगाउन सुहाउँछ? जे मन लाग्यो त्यो बोल्ने, वैज्ञानिक छु भन्दाखेरि जे मन लाग्यो त्यो बोल्ने र यो समाज लागिरहेछ तपाईँले स्वीकार दिन्छ त्यो? कस्तो नैतिक पतन भएको मान्छे हो? के सत्ताको घमण्ड भएको, मुख्यमन्त्रीको घमण्ड भएको हो? त्यो टिक्दैन हामी भनिरहेछौँ। मध्य प्रदेशको पहिलो बैठकले प्रत्यक्षलाई 5 र समानुपातलाई 1.5 करोड रुपियाँ बाँड्ने यो मध्य प्रदेश सरकारले निर्णयबाट ब्याक जाँदैन भने हामीले कानुनी बाटो पनि जान्छौँ र सडक सङ्घर्ष पनि गर्छौँ। सर्वोच्चमा रिटको तयारी भइसकेको छ, भोलिसम्म रिट पनि दर्ता हुन्छ। सिके राउतको सचिवालयमा यसरी पोस्ट गरेर मलाई जातिवादको यो नाना थरीको आरोप लगाउनु भएको छ, नाना थरीको आरोप लगाउनु भएको छ। हेर्नुहोस् त, सर्वोच्च अदालतलाई नै अपमान गरेर यिनीहरू जुन चोर बाटोबाट या डाइरेक्ट बाटोबाट जुन यो काम गरिरहेको छ, हामीले त्यसको विरोध गरेको हो, हामीले मुद्दाको विरोध गरेको, कुनै नयाँ पार्टी या सिके राउत या जनमतलाई हामीले विरोध गरेको होइन। जनताको हितमा होइन, आफ्नो सांसदहरूलाई, पार्टीका सांसदहरूलाई सन्तुष्टि पार्नको लागि यो बजेट छुट्याएको हो भने हामी सारमा बुझ्दा यति हो।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले पदभार ग्रहण लगत्तै 9वटा निर्णय गर्नुभयो। त्यसमध्ये मुख्य गरी एउटा निर्णयलाई लिएर तपाईहरुले अलिकति बढी आपत्ति जनाउनु भयो। सांसदहरूलाई पैसा दिने त्यो सांसद विकास कोष अथवा त्यस्तै कुनै नाम राखेर उहाँले चाहिँ त्यो एउटा निर्णय गर्नुभयो। सांसद प्रत्यक्ष निर्वाचित र समानुपातिक सांसदलाई चाहिँ दुई फरक फरक परिणाममा अथवा मात्रामा यहाँहरूलाई आपत्ति चाहिँ के भयो त? त्यो त विकास नै हुने चिज हो।
यस्तो छ, हामीले यो सिके राउतको सरकार बन्नुभन्दा पहिला पनि यो केन्द्र सरकारले पनि प्रतिनिधि सभा सदस्यहरूलाई जुन विकास गर्नको लागि पैसा दिने, संसदीय कोष स्थापना गर्ने र पैसा दिने, योजना दिने भन्ने कुरा जुन थियो, त्यसमाथि विगत लगभग 2-3 वर्षदेखि हामीले सोसल मिडियाबाट आवाज उठाइरहेका थियौँ, सडकबाट आवाज उठाइरहेका थियौँ। किन आवाज उठाइरहेका थियौँ भने यो प्रतिनिधि सभा र सांसदको काम चाहिँ विकास निर्माण गर्ने काम होइन। सांसदहरू पूर्ण रूपले देशमा कस्तो खालको नीति बनाउनु पर्छ, कस्तो खालको योजना बनाउनु पर्छ, कस्तो खालको तपाईको कानुनहरू बनाउनु पर्छ, त्यसमाथि केन्द्रित हुने हो। यदि सांसदहरूलाई बजेट चलाउन दियो भने, सांसदहरूलाई योजना चलाउन दियो भने आफ्नो जुन उनको काम जुन छन् त्योबाट विमुख हुने, उनीहरूको जुन काम संविधानले जुन तोकेको, संविधानले दिएको अधिकार जुन छन् त्योबाट विमुख हुने र जुन योजना चलाउँदाखेरि व्यापक रूपमा सांसदीय कोष चलाउँदाखेरि विभिन्न समयमा जुन व्यापक रूपमा भ्रष्टाचार भएको, यो पैसा दुरुपयोग भएको, आफ्नो चुनावी निर्वाचन क्षेत्रमा चुनावको प्रचार प्रसारको लागि खटाइएको कार्यकर्ताहरूलाई योजनागत हिसाबले तपाईको दिने र काम गराउने जुन प्रवृत्तिहरूको विकास भयो, त्यसपछि हामीले आवाज उठायौँ। र यो सिके राउतको सरकारले गर्दा मात्रै होइन, हामीले सिके राउतभन्दा अगाडि 2-3 वटा सरकार भइराख्दा पनि हामीले यो विषयमा बोलिरहेका थियौँ, आन्दोलन गरिरहेका थियौँ र आवाज उठाइरहेका थियौँ। खासमा त्यति नै हो अहिले।
नै, यो त केन्द्र सरकारको धेरै अगाडिदेखि नै विभिन्न बहानामा हैन यो विनियोजन गर्दै आयो। सांसदहरूलाई 10 करोडदेखि केही पछि घटायो पनि, यसैलाई सिको गर्दै हरेक जसो प्रदेश सरकारले सांसदलाई पैसा बाँड्यो नै हैन। अनि यसका केही चिजहरू यहाँले भने जस्तै त्यो चुनावको खर्च उठाउन अथवा एक हिसाबले भन्यो भने यो भ्रष्टाचार अनियमितताकै एउटा पाटोको रूपबाट नि हेरिन थालियो।
हजुर हजुर
अर्को पक्ष के थियो भने सांसद जनताबाटै चुनिएको हुन्छ, त्यहाँ जनताप्रति उत्तरदायी, जनताले सांसदबाटै डाइरेक्ट विकास खोजेको हुन्छ, त्यो विकासलाई सम्बोधन गर्न पनि यो चाहिन्छ भन्ने कोणबाट नि बहस सुरु भएको थियो नि त।
हजुर।
यो त धेरै अगाडिदेखिको विषय, तर अहिले आएर मधेसको सिके राउत नेतृत्वको मुख्यमन्त्रीलाई मात्रै लक्षित गरेर यहाँले विरोध गरे जस्तो देखिएन र?
यसमा यस यस होइन, यस्तो हो, मैले सिके राउतको मुख्यमन्त्री, यही कुरा मैले तपाईँलाई क्लियर गर्न चाहन्छु। सिके राउतको मुख्यमन्त्री आउँदाखेरि मात्रै हामीले यो कुरामाथि बोलेका छैनौँ। योभन्दा अगाडि पनि मैले भन्छु कि जसपाको मुख्यमन्त्री हुँदाखेरि, तपाईँको यता नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि, एमालेको सरकार हुँदाखेरि तैपनि हामीले के भनिरहेको थियौँ भने संविधानले जसलाई जे अधिकार दिएको छ त्यो काम गर्ने हो। देशमा न्यायालय छ, व्यवस्थापिका छ, कार्यपालिका छ। कार्यपालिकाको काम के हो, न्यायपालिकाको काम के हो, व्यवस्थापिकाको काम के हो, त्यो आफ्नो आफ्नो काम गर्ने। कोही अब आज तपाईँले भन्नुभयो कि सांसदहरू विकास गर्नको लागि उहाँबाट जनताले अपेक्षा गरिरहेछ भने सांसदलाई पैसा दिनु पर्यो। भोलि गएर न्यायालयको न्यायाधीशहरू हामीलाई पनि जनताले विकास गरिदिउँ, तपाईँहरू यति ठुलो मान्छे हुनुहुन्छ भने न्यायालयको न्यायाधीशहरूलाई पनि बजेट दिने। अनि कार्यपालिका किन बनायो त? वार्ड अध्यक्ष किन बनायो त? तपाईँको मेयर र उपमेयर किन बनायो त? यत्रो ठुलो सञ्जाल जुन छ विकास गर्ने, सडक विभाग छन्, गाउँपालिकाको अध्यक्ष छन्, मेयर छन्, वार्ड अध्यक्ष छन्, उनीहरूको कामहरू सेपरेट सेपरेट रूपमा छुट्याएको छ, हाम्रो संविधानले तोकेको छ। र त्यही पनि यिनीहरू एउटा कोष स्थापना गरेर जुन विगत लामो समयदेखि काम गरिरहेको थियो, यसबाट तपाईँको बजेट लगिरहेको थियो, त्यसबाट हाम्रो सम्मानित सर्वोच्च अदालतले नै तिमीहरू योजना नीति निर्माण गर्ने मान्छे हो, तिमीहरू वार्ड अध्यक्ष जस्तै बाटो खन्याउन जाने होइन, गिट्टी बालुवाको काम गर्न जाने होइन, तिमीहरू एकदम पूर्ण रूपले नीति निर्माणतर्फ ध्यान देऊ, देशलाई कस्तो नीति चाहिन्छ त्यो तर्फ ध्यान देऊ भनेर त सर्वोच्च अदालतले त तपाईँको अन्तरिम आदेश नै जारी गरिसकेको छ। त्यो अन्तरिम आदेशलाई पनि मधेस सरकार प्रति जुन टार्गेट गर्नुको कारण के हो भने हाम्रो सम्मानित सर्वोच्च अदालतले यदि यो गर्नु हुँदैन, यो गैर कानुनी काम हो, कानुन विपरीत काम हो भनिसक्दाखेरि यिनीहरू बाटो चेन्ज गरेर सर्वोच्च अदालतलाई झुक्क्याएर सर्वोच्च अदालतलाई नै अपमान गरेर यिनीहरू जुन चोर बाटोबाट या डाइरेक्ट बाटोबाट जुन यो काम गरिरहेको छ, हामीले त्यसको विरोध गरेको हो। हामीले मुद्दाको विरोध गरेको, कुनै नयाँ पार्टी या सिके राउत या जनमतलाई हामीले विरोध गरेको होइन।
सरसर्ती हेर्दाखेरि मधेस प्रदेशमा सरकार टिकाउन अङ्कगणितको खेलमा लाग्दाखेरि मुख्यमन्त्री सिंहले सुरुमै पैसा बाँडेर आफ्नो पक्षमा पार्ने अथवा सत्ता टिकाउनको लागि स्रोतको भरपुर दुरुपयोगको योजना अगाडि सारे, यसरी बुझ्दा हुन्छ?
हो, सारमा बुझ्नुपर्दा उहाँहरूको सरकारमा तपाईँको 4-5 वटा दल मिलेर त्यसमा पनि तपाईँको मनमुटावका दलहरू मिलिरहेको छ, जुन एजेन्डा र मुद्दा नमिलेका दलहरू, जस्तै तपाईँले योभन्दा अघिल्लो चुनावमा हेर्नुहुन्छ भने त्यही जनमत पार्टी केपी ओलीलाई गाली गर्दा गर्दा 24 घन्टा हैरान थियो, तर आज त्यही केपी ओलीसँग जनमत पार्टीले सरकार बनाइरहेको छ। त्यही भएर उनीहरूलाई सन्तुष्टि पार्नको लागि जनताको हितमा होइन, आफ्नो सांसदहरूलाई, पार्टीका सांसदहरूलाई सन्तुष्टि पार्नको लागि यो बजेट छुट्याएको हो भने हामी सारमा बुझ्दा यति हो।
तर बजेट त सार्वजनिक भएको छैन, सरकारको वार्षिक बजेट। यो बजेटमा यी विषयहरू चाहिँ इन्क्लुड नहुन पनि त सक्छ नि।
तर तपाईँको के छ भने मन्त्री परिषदको निर्णय भएर नै तपाईँको मान्य जुन मुख्यमन्त्री हुनुहुन्छ सतीश कुमार सुन व्यापक रूपमा तपाईँको मिडियाको अगाडि नै बोलेको छ नि। तपाईँको हरेक तपाईँ हेर्नुहुन्छ भने मिडियाको अगाडि बोलेको छ। यहाँ हेर्नु त, यो कान्तिपुरको यहाँ मधेस प्रदेशको पहिलो बैठकले प्रत्यक्षलाई 5 र समानुपातलाई 1.5 करोड रुपियाँ बाँड्ने, यो कान्तिपुर, नेपाल प्रेस, रातो पार्टी, यहाँको नेपाल प्रेसको हेर्नुहोस्, यो सबै मिडियाले छापिसकेको छ र मुख्यमन्त्रीज्यूले आफै पनि बोलिसक्नु भएको छ कि सर्वोच्च अदालतले संसदीय विकास कोषलाई रोकेको छ, हामीले कसरी घुमाउरो पारामा बजेट चलाउनुपर्छ, कसरी योजना सांसदहरूलाई दिनुपर्छ भन्ने हामी प्रयास गरिरहेछौँ र तपाईँहरूलाई 5 करोड दिन्छौँ, तपाईँहरूलाई 1.5 करोड दिन्छौँ भनेर त भिडियो नै छ। तपाईँलाई भिडियो चाहिन्छ भने म तपाईँलाई पठाइदिन्छु। कान्तिपुरले पनि लेखेको छ, रातो पार्टी लेखेको छ, सेतो पार्टी लेखेको छ। अनि उहाँले बोलेको कुरालाई आज छुपाएर, बोलेको कुरालाई तपाईँको उ गरेर यो जनतालाई त भ्रममा पार्नु हुँदैन नि। जे अस्पष्ट छ त्यो त बोलिदिनु पर्यो नि।
यो चिज त यहाँले भन्नुभयो, यो अहिले सिंह नेतृत्वको सरकार मात्रै होइन, त्योभन्दा धेरै अगाडि केन्द्र सरकारको निर्णय यस किसिमको बजेटमा जो समावेश गर्यो त्यस विरुद्ध नै हामी लड्यौँ भन्यौँ।
हजुर हजुर।
अहिले यो त बजेट मार्फतै आउने कार्यक्रम भयो, कसरी रोक्नुहुन्छ त?
हजुर हजुर।
अब टाइम छैन, एक महिनाको टाइम छ बजेट आउन।
होइन, हामीले त तयारी गरिसकेछौँ। हामीले भनिसकेछौँ यो लडाइँमा यदि यिनीहरू मधेस प्रदेश सरकारले निर्णयबाट ब्याक जाँदैन भने हामीले कानुनी बाटो पनि जान्छौँ र सडक सङ्घर्ष पनि गर्छौँ। हामीले कानुनको लागि सर्वोच्चमा रिटको तयारी भइसकेको छ, भोलिसम्म रिट पनि दर्ता हुन्छ र हामीले कानुन बाटो अपनाउँदा अपनाउँदै पनि रोकेन भने हामीले केबाट सङ्घर्ष गर्नुपर्छ, हरेक सङ्घर्ष गर्नको तयार छौँ। किनभने यो मुद्दा हाम्रो यो देशको हितमा छैन, मधेसको हितमा छैन, यो लोकतन्त्रको विपरीतको काम हो। यो सङ्घीयतालाई बदनाम गर्ने, सङ्घीयता आएपछि यस्तो भ्रष्टाचार भन्यो भन्ने र म्यासेज गइरहेको छ आम नागरिकमा, सङ्घीयताप्रति लोकतन्त्रप्रति वितृष्णा फैलिरहेको छ। त्यही भएर हामीले यो सङ्घीयता र लोकतन्त्र बचाउनको लागि, भ्रष्टाचारहरूलाई निर्मूल पार्नको लागि तपाईँको यस्ता यस्ता कामहरू सर्वोच्चबाट होस्, न्यायालयबाट होस् या सडकबाट होस्, हामीले आवाज उठाउँछौँ र यसलाई रोक्छौँ, रोक्ने प्रयास गर्छौँ। सर्वोच्चले आदेश दिएको छ, सर्वोच्चलाई अवहेलना गर्छ भने अदालतको अवहेलनाको मुद्दा हामीले हाल्ने हो, त्यहाँ हाम्रो लागि त बाटो छ नि। यदि अदालतलाई ठगेर चोर बाटोबाट यिनीहरू योजना समावेश गर्छ भने, सांसदहरूको योजना समावेश गर्छ भने अदालतलाई ढाँटेको, अदालतलाई ठगेको, अदालतलाई तपाईँको अवहेलना गरेको मुद्दा पनि हाल्छु म।
तर यही सांसद विकास कोष अथवा यस्तै नाम नदिकन घुमाउरो बाटोबाट संसदलाई कुनै संसदसँग जोडेर पैसा दिने गरी कुनै अर्को कार्यक्रम पनि त ल्याउन सक्ला नि त। यो त यही नाम नदिकन पनि के अरे अदालतको निर्णय आदेशलाई त झुक्काउने ठाउँ त त्यहाँ पनि छ नि। कतिको सचेत हुनुहुन्छ?
स्पष्ट रूपले संविधानमा के भनेको छ भने, ऐनमा के भनेको छ भने, कुनै पनि सांसदले, कुनै पनि प्रतिनिधि सभा सदस्यले या प्रदेश सांसदले बजेटमा हात हाल्ने काम गर्नु हुँदैन, बजेट चलाउनु हुँदैन। सांसदको काम नीति निर्माण काम हो। यदि कुनै प्रकारले योजना ल्याएर होस्, कुनै अर्को नाम दिएर होस् या कुनै किसिमले यदि प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको या मधेस प्रदेशको होस् अन्य प्रदेशको होस्, कुनै पनि सांसदले योजना बापत होस् या कुनै नाम परिवर्तन गरेर होस्, यदि यिनीहरू बजेट चलाउने काम गर्छ भने, बजेटमा हात हाल्ने काम गर्छ भने, बाटो बनाउने काम गर्छ भने हामीले हरेक किसिमले लडाइँ लड्न र अदालत जान तयार छौँ।
यो मुख्यमन्त्रीको यो निर्णयसँगै तपाईँहरू तीव्र विरोधमा पनि आउनुभएको थियो र पछिल्लो अवस्थामा यहाँले भन्नुभयो
हजुर हजुर हजुर, हामीले पत्रकार सम्मेलन गरेर नै जानकारी गरेका थियौँ।
धेरै समाचारहरू पनि पाए, मधेसका युवाहरू यसको विरोधमा भनेर पनि आएको थियो।
हजुर हजुर हजुर
त्यस लगत्तै पछिल्लो समय 9वटा निर्णयमध्ये 2वटा निर्णय लुकाएर 7वटा मात्रै हो भनेर माओ पार्टी जनमतले डिफेन्स गर्दै आएको छ, यो प्रतिवाद गर्दै आएको छ कि संसदलाई पैसा बाँडेको चाहिँ होइन भनेर। यद्यपि त्यति बेला मुख्यमन्त्रीले नै बोल्नुभएको थियो।
हजुर,
यो त कस्तो खालको यो गुमरामा राखे जस्तो देखियो नि होइन?
हो, त्यही कुरा मैले स्पष्ट गर्न के चाहन्छु भने जनमत पार्टीले किन मधेस प्रदेशको जनतालाई र यो देशको जनतालाई, यो सर्वोच्च सम्मानित अदालतलाई गुमराहमा राखिरहेको छ, हामीले त्यही स्पष्ट गर्नको लागि पत्रकार सम्मेलन गर्यौँ। त्यो यसरी तपाईँ जनतालाई नढाँट्नुहोस्, यसरी तपाईँ सर्वोच्च अदालतलाई अपमान नगर्नुहोस् भनेर हामीले तपाईँको रिपोर्टर्स क्लबमा आयोजना गर्यो कार्यक्रम। तर आज के भयो भने उहाँहरूले हामीले यो निर्णय गरेको छैनौँ, यो निर्णय भएकै छैन, तपाईँहरूसँग प्रमाण छ भने पेश गर्नुहोस् भनेर उहाँले जुन अभिव्यक्ति दियो र हामीमाथि जुन टार्गेट गरेको छ ती सम्पूर्ण तपाईँको प्रमाण हामीसँग छ नि। यो दुनियाँले हेरिरहेको छ। यो जनमत पार्टीले गुमराह पारेर यो सूचनाको हक छ, यत्रो गणतन्त्र छ, हरेक मान्छेले के कहाँ के गरिरहेछ हेर्न सकिन्छ, अनि ऊ जनमत पार्टीले गुमराहमा पारेर हुन्छ। यहाँ हेर्नुहोस् त तपाईँ, यहाँ हेर्नु त, यो यदि यिनीहरूले निर्णय गरेको छैन भने यो कान्तिपुरले के लेखेको छ त, यो नेपाल प्रेसले के लेखेको छ त? यहाँ हेर्नुहोस् त, स्पष्ट रूपमा के लेखेको छ, मधेसका नयाँ मुख्यमन्त्रीको घोषणा, निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड भिडियो सहित यहाँ भनेको छ। हेर्नुहोस्, यो भिडियो पनि छ, लगभग 10वटा उहाँकै आवाजमा भिडियो छ।
उहाँकै आवाज छ नि। मुख्यमन्त्रीले अझ आश्वस्त पार्नु भएको छ कि यो निर्णय कार्यान्वयन गर्छु, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भन्ने आशयले पनि अझै स्पष्ट पार्नुभएको छ।
मुख्य हो, त्यति मात्रै होइन, मुख्यमन्त्रीज्यूले के भन्नुभएको छ भने सर्वोच्च अदालतले यदि यसमा रोक लगाएको छ भने हामीले कुन चोर बाटो अपनाउन सक्छौँ, योजना ल्याएर हुन्छ कि अर्को नाम परिवर्तन गरेर हुन्छ कि, तपाईँहरूलाई हामीले बजेट दिन्छौँ, 5 करोड प्रत्यक्षलाई र 1.5 करोड समानुपातिकलाई बजेट दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर त भिडियोमा आएको छ नि। अनि यो एउटा नयाँ दल, नयाँ पार्टी, जो यो समाजमा एउटा नयाँ आश बोकेको पार्टी थियो, जनताले आश गरेको थियो कि यिनीहरूले कमसेकम जनतालाई भरममा पार्दैन, भ्रष्टाचारलाई निर्मूल गर्छ, अलिकति भए पनि अरूभन्दा पुरानो दलभन्दा राम्रो गर्छ, त्यो पार्टीहरूको रवैया यस्तो भयो भने कसको माथि विश्वास गर्ने?
यो मधेसमा उदयमान राजनीति सिके राउतको छ, जनमतको छ, जसपा एउटा हिसाबले भने प्रतिद्वन्द्वी जस्तै देखिएको छ, भले जसपाको एउटा फुटको मुद्दा अदालतमा पनि छ, त्यो अर्को केस होला, तर त्यो कम्पिटेटर मधेसमा चाहिँ आफ्नो जनमत अझै बलियो र स्थापित गराउनको लागि यी कदमहरू चालिएको हो।
सबभन्दा पहिला के हो भने अब के को लागि यो कदम चालियो भन्ने कुरा त म कुनै पार्टीसँग संलग्न छैन होइन, तर मैले भन्ने के गरेको छु भने चाहे त्यो जसपाको कार्यकर्ता होस् या जसपाको मुख्यमन्त्री होस्, चाहे त्यो जनमतको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, यदि कुनै कुरा गलत भइरहेको छ भने त्यसको हामी खुलेर विरोध गर्छौँ, त्यो नयाँ होस् या पुरानो होस्। त्यही भएर हामीले जसपाको सरकार हुँदा पनि पहिले पनि मैले भनिसकेँ, तपाईँलाई भिडियो चाहिन्छ, मेरो इन्टरभ्यू चाहिन्छ, मेरो आन्दोलन गरेको सामग्री चाहिन्छ भने म त्यो प्रस्तुत गर्न चाहन्छु। तर यो मुद्दामाथि र विगतको लामो समयदेखि यो समाजमा भइरहेको विकृतिहरूमाथि हामीले विगतको लामो समयदेखि बोलिरहेको छौँ। यो जनमतको सरकार आएर मात्रै बोलेको होइन। उहाँहरूको राजनीतिक लडाइँ, सत्ताको तपाईँको मोह, कसरी सत्ता प्राप्त गर्न सकिन्छ, सङ्घर्ष गर्न फेरि कोही चाहँदैन। हेर्नुहोस्, चाहे त्यो जनमत होस्, चाहे त्यो जसपा होस्, चाहे त्यो कोही होस्, सङ्घर्ष गर्न चाहँदैन। तर सत्ताको मोह, सत्ताको लडाइँ लड्न सबै चाहिन्छ। तपाईँको अहिले उहाँले तपाईँको आफ्नो सिके राउतको सचिवालयमा यसरी पोस्ट गरेर मलाई जातिवादको यो नाना थरीको आरोप लगाउनु भएको छ, नाना थरीको आरोप लगाउनु भएको छ। हेर्नुहोस् त, एउटा सिके राउत जस्तो हो मुख्यमन्त्रीको निर्णयको विरुद्धमा मलाई नाना थरीको आरोप लगाउनु भएको छ।
यो मुख्यमन्त्रीको निर्णयको विरोध गर्दाखेरि होइन, के कस्ता आरोप लगाउनु भयो?
मलाई के भनेको छ भने तपाईँ रिपोर्टर्स क्लबमा काठमाडौँमा केही जातिवादी युवाहरूले पत्रकार सम्मेलन गरेर जनमत पार्टीलाई बदनाम गर्न खोजियो या सिके राउतलाई बदनाम गर्न खोजियो। तपाईँले त्यो भिडियो हिजोको हेर्नु भएको होला या हेर्नुहोला, त्यो जातिवादको आरोप लगाउनु सिके राउतले त्यो साँच्चीकैको त्यो एउटा बौद्धिक व्यक्तिले कसरी त्यो बोल्न सक्यो?
आज आत्मविश्वास गुमाएका हुन्,
त्यहाँ त खै सत्ताको मोहले गर्दा उहाँको मानसिकता हिटलरको जस्तो भइरहेको छ कि जे बोल्दा मलाई यो समाजले स्वीकार गर्छ, जे बोल्दा यहाँको तपाईँको व्यक्तिले म ठुलो वैज्ञानिक छु, मैले बोलिदिएको कुरा नै सत्य हुन्छ भन्ने भ्रम उहाँमाथि घमण्ड पैदा भएको हो कि? त्यहाँ हेर्नुहोस्, त्यो रिपोर्टर्स क्लबमा म र त्यहाँ मलाई लागिरहेछ जति मेरो 6-7 जना साथी थियो, त्यो 7वटा समुदायबाट र 7वटा जातबाट मान्छे हो त्यो। अर्जुन पौडेल छ, हेमराज थापा छ, तपाईँको खेमराज छ, तपाईँको रामरतन सिंह छ, म यादव छु। र तब उहाँले नैतिकताको पनि अलिकति ख्याल गरेन, नैतिकताको ख्याल नगरिकन जातिवादको आरोप लगाउनु भयो। यदि मैले जनमत पार्टीले त्यहाँ प्रदेश सांसदलाई बजेट बाँड्दै गर्दा तिमी यो काम नगर, यो गलत काम हो, यसले समाजमा राम्रो गर्दैन, तिमी सिगरेट फ्याक्ट्रीमा पैसा लगाऊ बरु, त्यहाँको उद्योग स्थापना गर, त्यहाँ तपाईँको वीरगन्जको कृषि औजारमा पैसा लगाऊ, त्यहाँबाट रोजगार उत्पादन गर्न सकिन्छ, त्यो प्रश्न गर्दाखेरि सिके राउतले यसरी जातिवादको आरोप लगाउन सुहाउँछ? जे मन लाग्यो त्यो बोल्ने, वैज्ञानिक छु भन्दाखेरि जे मन लाग्यो त्यो बोल्ने र यो समाज लागिरहेछ तपाईँले स्वीकार दिन्छ त्यो? हेर्नुहोस् त, कस्तो नैतिकता गुमाएको मान्छे हो त्यो, कस्तो नैतिक पतन भएको मान्छे हो। के सत्ताको घमण्ड भएको, मुख्यमन्त्रीको घमण्ड भएको हो? त्यो टिक्दैन हामी भनिरहेछौँ। यदि सत्ताको घमण्ड छ भने त्यो टिक्दैन, सत्ता परिवर्तन भइरहन्छ, त्यो परिवर्तनशील हो। त्यही भएर हामीले के भनिरहेको छौँ भने तपाईँ वैज्ञानिक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, तपाईँमाथि धेरै मधेसका जनता र यो देशका जनता आश राखेको थियो। तपाईँ यसरी आधारहरू क्लियर गरेर एउटा तपाईँको प्रमाणसहित केही कुराहरू राख्नुहोस्। मैले सिके राउतलाई प्रश्न गर्न चाहन्छु, यदि मैले गलत बोलेको छु भने सिके राउतले मसँग कहाँ बहस गर्न चाहन्छ? टुडी खेलमा बहस गर्न चाहन्छ कि तपाईँको यो स्टुडियोमा बहस गर्न चाहन्छ? तपाईँ यो भिडियो पुगाइदिनुहोस् उहाँनिर, बहस गर्नको लागि तयार छु। यो सांसद कोष र सांसदको काम के हो, केमा उहाँले बहस गर्नुहुन्छ? यदि म गलत छु भने यहाँका जनताले त्यो कुराहरूको मूल्याङ्कन गर्छन्। हेर्नुहोस् त,
उसको सचिवालयले त निर्णय नै लुकायो नि त। त्यो त
हेर्नुहोस् न, यो जनतालाई भरममा पार्नको लागि हेर्नुहोस्, यहाँ हरेक पत्रिकामा, हरेक पत्र पत्रिकामा मुख्यमन्त्रीले बोलेको छ, लेखेको छ, 9वटा निर्णय गर्यो, यस्तो यस्तो निर्णय भयो, खुलेआम देशका खुनखार ठुला ठुला मिडियाहरूले, विश्वासिलो मिडियाहरूले लेखेको छ। तर यहाँ हेर्नुहोस्, सिके राउतको सचिवालयमा आएको यो निर्णय हेर्नुहोस्, यसमा कतै कतै पनि तपाईँको न मुख्यमन्त्रीको साइन छ, न कुनै कार्यालयको छाप छ, न कुनै यसको तपाईँको यो प्रदेशको निर्णय हो भनेर कतैबाट यो दर्शाउन मिल्दैन। यसरी जनतालाई भ्रममा पारिरहेको छ के यो प्रमाणित प्रतिलिपि हो।
तर मुख्यमन्त्रीको निर्णयमा सिके राउत माउ बोल्नु त यो सङ्घीयताको पनि त खिलाफमा गयो नि त, सङ्घीयताको कार्यान्वयन त भएन नि त यो त।
यो सङ्घीयता
किन यी चिजहरू तमाम चिजहरूको जवाफ त मुख्यमन्त्री अथवा मधेस प्रदेशले नै दिनुपर्ने हो नि त उहाँको कार्यकाल त।
हेर्नुहोस्, सङ्घीयताको लागि लडाइँ सबभन्दा पहिला मधेस प्रदेशबाट सुरु भएको हो र सबभन्दा बढी केयरफुल भएर बढी काम हुने गरी सङ्घीयतालाई मजबुत बनाउने गरी सङ्घीयतालाई बलियो बनाउन गरी र त्यसको अधिकार सुसम्पन्न बनाउनको लागि मधेस सरकारबाट पहल हुन्छ र मधेसले तपाईँको यो देशलाई हेराइदिनुपर्छ कि सङ्घीयता आइसकेपछि यसो यसो विकासको मोडलहरू आउन सक्छ, देश समृद्धि हुन सक्छ। तर आज सिके राउतले यसरी मधेसको जनतालाई गुमराहमा पारेर
किन भन्दा निर्णय डाइरेक्ट यताबाट निर्णय पनि दिने, त्यो निर्णयको डिफेन्स नै केन्द्रले गर्यो भनेपछि त प्रदेशको अथवा सङ्घीय संरचनाको त मर्म अन्तर्गत त भएन नि।
त्यस्तै धज्जी उडिरहेछ नि प्रदेशको। तपाईँको हेर्नुहोस् न, यस्तो यस्तो भ्रमको खेती गर्दा त मान्छेमा के म्यासेज जान्छ, नेपाली नागरिकमा के म्यासेज जान्छ कि प्रदेश यिनीहरू यही बाँडेर खानको लागि, यही सांसदलाई बजेट बाँड्नको लागि, बेतिथि निम्त्याउनको लागि, देशको ढुकुटी सठ्याउनको लागि र यसरी भ्रम फैलाएर आफ्नो सत्ताको लिप्सा त्यो हुन्छ नि, सत्ता स्वार्थको लागि आएको हो भनेर भ्रम छर्दैन जनतामा। त्यसरी उहाँहरूले काम गरिराख्नु भएको छ नि। अहिले तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, नयाँ दल थियो, आश लाग्दो दल थियो, प्रदेशप्रति वितृष्णा छ मान्छेको, व्यापक रूपमा आलोचना भइरहेको छ, त्यसले संयमतापूर्वक प्रदेशको हितमा काम गर्नुपर्छ। अहिले हेर्नु, मधेस सरकारमा इतिहासमा कहिले पनि त्यत्रो मन्त्रीमण्डलको गठन त्यो व्यवस्था थिएन। किन यिनीहरू 4-5 जना 3-4 जना राज्य मन्त्री बनाउनु पर्यो? तिनीहरूको सेवा सुविधा दिएर के हुन्छ भन्नुहोस् त? राज्य मन्त्रीको काम के हो? मलाई दुईवटा काम भनिदिनुहोस् त। यो सरकारी गाडी चढ्नु बाहेक, जनताको करबाट उठेको पैसाको भत्ता लिनु बाहेक राज्य मन्त्रीको काम के हो? किन उहाँ मन्त्रीहरू थपिराख्नु भएको छ? त्यही जति मन्त्रालय छ त्यसलाई त कम गरेर त्यसलाई समावेशिताको आधारमा त्यसलाई त ऊ पर्फेक्ट रूपमा चलाउन सक्थ्यो नि। तर पहिलो निर्णयबाट उहाँहरू हेर्नुहोस् त, यस्तो वितिथिपूर्ण काम गर्दा त जनताले आवाज उठाउँछ नि।
भनेपछि
जनताले आवाज उठाउँदाखेरि 24 घन्टा भएको छैन मलाई, अनि जनताले प्रश्न त गर्छ नि। तपाईँले गल्ती गर्दाखेरि प्रश्न नगर्ने जनताले?
मन्त्रालय मन्त्रीहरूको सङ्ख्या बढाएर पार्टी कार्यकर्ताहरूलाई आश्वस्त पार्ने अथवा उनीहरूलाई आर्थिक लाभ हुने गरी केही निर्णयहरू गर्ने पहिलाको सरकारले गर्यो। मधेस जनमत पार्टीले चाहिँ मधेसमा चाहिँ अलि आर्थिक सुशासन, वित्तीय सुशासनका कुराहरूदेखि लिएर ठ्याक्कै विकास समात्छ भन्ने एउटा अपेक्षा पनि थियो।
हजुर
तर अहिले यहाँले भन्नुभयो केही निर्णयहरू र सरकार विस्तारमा पनि त्यो दललाई भागबन्डा बनाउनको लागि राज्य मन्त्री थप्ने, मन्त्रालय फुटाउने अथवा अनेक कार्यक्रमहरू लिएर आएर कार्यकर्ताहरू पोस्ने, त्यसैको पुनरागमन पुनरावृत्ति मात्रै भयो होइन।
हजुर हजुर। पुरानो दलहरू जे परम्परागत रूपमा राजनीति गरिराख्नु भएको छ, परम्परागत रूपमा नीतिगत हिसाबले नीति बनाएर भ्रष्टाचार गरिराख्नु भएको छ, नीतिगत हिसाबले उहाँहरू लुटिराख्नु भएको छ, नीतिगत हिसाबले उहाँहरू मन्त्रालय फुटाएर आफ्नो कार्यकर्ताहरूलाई भागभन्डा लगाइरहेछ। त्यसमा तपाईँले नयाँ पार्टीको के नयाँ हेर्नुभयो? उहाँले त झन् 14वटा 13वटा मन्त्रालयलाई 16-17वटा बनाइदिनु भयो, नम्बर 1। 2 नम्बरमा पहिलो बैठक बसेको छैन, पहिलो बैठक मन्त्रालयको भएको छ र उहाँले बजेट लुट्ने कुरा गरिराख्नु भएको छ, बजेट बाँड्ने कुरा गरिराख्नु भएको छ, सर्वोच्च अदालतलाई ढाँट्ने कुरा गरिराख्नु भएको छ। यस्तो कुरा गर्छ भने यो नयाँ र पुरानो राजनीतिमा के फरक भयो? नयाँ दल र पुरानो दलमा के फरक भयो? के भिन्नता भयो? तपाईँ हेर्नुहोस् न, यसले गर्दा सङ्घीयता बदनाम हुन्छ कि हुँदैन? यसले गर्दा लोकतन्त्र बदनाम हुन्छ कि हुँदैन? यसले गर्दा जनतामा भ्रम फैलिन्छ कि फैलिँदैन? जनता यो राज्यप्रति तपाईँको हुन्छ कि हुँदैन? आक्रोश बढ्छ कि बढ्दैन? त्यही भएर हामीले के प्रश्न गर्न गयो भने रिपोर्टर्स क्लबमा हेर्नुहोस्, हामीले केही भन्न गएको थिएनौँ। सिके राउतलाई पर्सनली हामीले टार्गेट पनि गरेको छैन, जनमत पार्टीलाई टार्गेट पनि गरेको छैन। मात्र हामीले प्रश्न के गर्यो भने परम्परागत दलहरूले विगत लामो समयदेखि नीतिगत रूपमा भ्रष्टाचार गर्यो, सांसदहरूलाई बजेट बाँड्यो, आफ्नो कार्यकर्ताहरू पालन पोषण काम गर्यो, मन्त्रालयहरू बढाएर आफ्नो कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनायो। अब नयाँ दल छ, तिमीहरू राम्रो गर, तिमीहरू मन्त्रालय घटाऊ, तिमीहरू सुशासन कायम गर, आर्थिक रूपमा जुन व्यतिथि छ त्यसलाई कम गर भन्ने प्रश्न गर्दाखेरि उहाँले व्यक्तिगत शिव यादवलाई जातिवादको नारा लगाउँछ, व्यक्तिवादको नारा लगाउँछ, समुदायलाई तपाईँको भार्ने काम गरिरहेको छ। हेर्नुहोस् त, यो 4 वर्ण 36 जात भनेर त्यति बेलादेखि यो देशमा सबै जात जाति मिलेर बसेको देशमा यसरी जातिवादको कुरा गर्दा, समुदायको कुरा गर्दा, तपाईँको एकल नस्लीयवादको कुरा गर्दा जनतामा के म्यासेज जान्छ? त्यसमा पनि वैज्ञानिक डाक्टर सिके राउत लेखाउनु भएको, के को वैज्ञानिक उहाँ? डाक्टर लेखाउँदैमा तपाईँको सबै कुरा स्वीकार्य हुन्छ भन्ने समाजमा हुन्छ? वैज्ञानिक हामीले पनि जातिवादको विरोध गर्छौँ, यो देशका हरेक मान्छे समान हुन् भनेर तपाईँको आवाज उठाइरहेको छौँ, लडिरहेको छौँ। अनि हामी माथि जातिवादको नारा लगाउँछ, समुदायको नारा लगाउँछ, यो समाजलाई भार्न चाहन्छन्, यो समाजहरूलाई फुटाउन चाहन्छन्। यसले त नयाँ र पुरानोमा के फरक भयो त?
यहाँनिर तपाईँहरूको भूमिकातिर नै आउँ। जस्तो अहिलेको त यो बजेटमा सांसदहरूलाई पैसा बाँड्ने नीतिगत भ्रष्टाचारको विषय भयो, अरू डाइरेक्ट प्रत्यक्ष त्यो बेटी पढाऊ बेटी बचाऊ लगायतका केही कार्यक्रमहरू बजेटमै सम्मिलित कार्यक्रममा पनि मधेस प्रदेशमा आर्थिक अनियमितताको विषयहरू ज्वलन्त रूपमा उठेर आए।
हजुर
आर्थिक अनियमितताको स्थानीय तहमा त्यसरी नै एकदमै बढेको छ होइन। हिमाल पहाड तराईदेखि हरेक क्षेत्रको स्थानीय निकाय अझ बढी जसो त मधेसकै 8वटै जिल्लामा अझै बढी मुखरित भएर आएका छन्। मधेस मात्र होइन, केन्द्र सरकारको पनि त्यही स्थिति छ। यहाँ त एकजना युवा हुन्छ, भलै मधेससँग त्यो प्रदेशको भएर मधेसलाई नजिकबाट हेर्नुभएको होला, तर तपाईँको दायित्व त केन्द्रमा पनि हो होइन।
हजुर हजुर।
आर्थिक सुशासन कायम गर्ने विषयमा मधेस र केन्द्रमा आर्थिक सुशासन कायम गराउने विषयमा तपाईँहरूको भूमिका कसरी अगाडि बढेको छ?
हेर्नुहोस्, हामीले स्पष्ट रूपमा के भनिरहेछौँ भने आर्थिक सुशासन कायम गर्नको लागि सबभन्दा पहिला यो देशमा जुन नीतिगत भ्रष्टाचारहरू छ त्यसलाई निर्मूल गर्नुपर्छ, कम गर्नुपर्छ। एकैचोटि समाप्त हुँदैन, बिस्तारै कम गर्नुपर्छ। तर विगतको अभ्यास जुन नयाँ पार्टीहरूले आयो त्यसलाई झन नीतिगत रूपमा आर्थिक विसङ्गतिहरू बढाउने काम गरिरहेछ। यदि आर्थिक सुशासन कायम गर्नको लागि, यो देशको आर्थिक बजेटहरूलाई राम्रोसँग चलाउनको लागि एउटा भिजन ल्याएर, जस्तै तपाईँको स्थानीय तहको कुरा तपाईँले भन्नुभयो, प्रदेशको कुरा भन्नुभयो, केन्द्रको कुरा भन्नुभयो, ल गरौँ न त। नयाँ पार्टी हो भने प्रदेश सरकारलाई कन्ट्रोल गर्नको लागि, प्रदेश सरकारको आर्थिक गतिविधिहरू छानबिन गर्नको लागि प्रदेश स्तरीय अख्तियार दुरुपयोग अनुसन्धान बनाउन र छानबिन गरौँ न त्यसलाई। त्यो नयाँ पार्टीसँग त्यस्तो भिजन हुनु पर्यो नि। यदि स्थानीय तहमा व्यापक रूपमा भ्रष्टाचार भयो भने केन्द्रको अख्तियार दुरुपयोग अनुसन्धानले हेर्न सक्दैन भने स्थानीय तह तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान बनाउने भिजन हुनु पर्यो नि। प्रदेशमा व्यापक रूपमा भ्रष्टाचार भयो भने प्रदेश स्तरीय अख्तियार दुरुपयोग अनुसन्धान हुनु पर्यो नि। यो केन्द्रले केन्द्रको हेर्छ, प्रदेशले प्रदेशको हेर्छ। यो देश बर्बाद भइरहेको आर्थिक गतिविधिको कारणले, भ्रष्टाचारको कारणले भने नयाँ पार्टीहरूले त नयाँ हिसाबले नीति ल्याएर, नयाँ कार्यक्रम ल्याएर यो आर्थिक गतिविधिहरूलाई कन्ट्रोल गर्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने, कम गर्ने कुराहरू ल्याउनुपर्छ नि। हामीले के भनिरहेको छौँ भने तिमीहरू कसरी आर्थिक रूपमा जुन स्थानीय तहमा भ्रष्टाचार भइरहेछ, प्रदेशमा भ्रष्टाचार भइरहेछ, केन्द्रमा भ्रष्टाचार भइरहेछ, हामीले त विगत लामो समयदेखि हरेक कुरामा आन्दोलन गरिरहेछौँ, बोलिरहेछौँ। यदि तिमीहरू सरकारमा छौ, अहिले नीति निर्माता छौ, बनाउन हरेक कुरा बनाउन, स्थानीय तहलाई व्यापक रूपमा भ्रष्टाचार भएछ भने व्यापक रूपमा कारबाही गरौँ, मेयरलाई व्यापक रूपमा वार्ड अध्यक्षलाई कारबाही गरौँ, छुट्टै निकाय बनाऊ, छुट्टै तपाईँको प्रदेशको आर्थिक गतिविधिहरू कन्ट्रोल गर्नको लागि, तपाईँको भ्रष्टाचार गर्नको लागि छुट्टै अख्तियार दुरुपयोग अनुसन्धान बनाऊ। यिनीहरूको भिजनमा के किरा लागेको हो? युवाहरूले सिकाइदिने हो त्यो कुरा? के भनेर तपाईँको यो चुनाव जितेर आएको छ? तपाईँ हेर्नुहोस् चुनावमा के के बाचा गरेको छ यो सिके राउतले। 10 लाख रोजगारी उत्पादन गर्छु।
हो,
के यो सांसद विकास कोष स्थापना गरेर र सांसदलाई बजेट बाँडेर रोजगारी उत्पादन हुन्छ? हामीले त्यही प्रश्न गरिरहेछौँ। यो सांसद विकास कोषमा पैसा हालेर र तपाईँको सांसदहरूलाई पैसा दिएर, योजना दिएर रोजगारी उत्पादन हुँदैन डाक्टर सिके राउतज्यू। रोजगारी उत्पादन कसरी हुन्छ भने तपाईँ जनकपुरको चुरोट कारखाना सञ्चालन गर्नुहोस्। रोजगारी उत्पादन कसरी हुन्छ भने वीरगञ्जको तपाईँ कृषि औजारको कारखाना सञ्चालन गर्नुहोस्। त्यहाँ विराटनगरको जुट मिलमा के गर्न सकिन्छ, तपाईँ प्रतिनिधि सभाको सांसद हो, त्यहाँ बोल्नुहोस्।
कसरी तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ? त्यहाँ हजारौँ लाखौँ किसानहरूले त्यहाँ जुटको खेती गर्छन् र त्यहाँ जान्छन् तपाईँको जुट बेच्न। तपाईँको वीरगन्जको चुरोट कारखाना उत्पादन सञ्चालन गर्यो भने त्यहाँ लाखौँ किसानहरू तपाईँको खैनी हुन्छ नि, खैनी खाने, त्यसको उत्पादन गर्छ र जनकपुरको चुरोट कारखाना बेच्छन्, लाखौँले रोजगारी पाउँछन्, लाखौँ किसानहरूको राहत हुन्छन्, आर्थिक आम्दानी बढ्छन्। त्यो भिजन छैन डाक्टर साहेबमा र घमण्डले चुरमचुर छ, घमण्डले चुरमचुर छ। अब प्रश्न गर्न त्यो हिटलरलाई अब युवाहरूले प्रश्न गर्यो भने यस्तो आरोप लगाइरहेछ, समुदायको आरोप लगाउँछ, त्यो के हिटलर हो यो देशको? प्रश्न गर्न पाउँदैन? प्रश्न कोसँग गर्छ? सरकारमा जो हुन्छ त्योसँग प्रश्न गर्ने हो हामी। तिमी 24 घन्टा होस् या 4 घन्टा होस्, 4 घन्टामा गलत काम गर्छ भने 4 घन्टाभित्रै हामी प्रश्न गर्ने हो। 24 घन्टामा गलत काम के भनेको छ भने 24 घन्टा सरकार बनाएको भएको छैन। यदि 24 घन्टामा तिमी देश बेच्न लाग्यो भने के हामी चुप लगाएर बस्ने? बजेट खान लाग्यो भने हामी चुप लगाएर बस्ने? अरूको सरकार हुँदाखेरि हामी बोलिरहेको थियौँ, सङ्घर्ष गरिरहेको थियौँ। तिमी को हो? तिमी हिटलर हो? हामीले बोल्न नपाउने? हामीले त्यही प्रश्न गर्न गएका थियौँ। तर यसो यसो उहाँको सचिवालयले मलाई पर्सनली आरोप लगाएर यो एउटा गम्भीर विषय हो। यो जातिवादको जुन उहाँको मलाई लागिरहेछ, अब कुन हिसाबले लेख्नुभयो, उहाँको नैतिकता कहाँ जानुभयो? यो देशमा जातीय दङ्गा यदि मच्यो भने सिके राउतको पावर छ रोक्नलाई? हेर्नुहोस् त कस्तो तपाईँको गैर जिम्मेवारी अभिव्यक्ति दिन्छ उहाँको सचिवालयबाट। यो के यो देशमा सम्प्रदायी दङ्गा मचाउन खोजेको हो कि यो देशमा सबै समान हुन्, सबै जात जाति एकै खालका हुन्, सबैलाई समान हुनुपर्छ, वर्ग विभेद हुनु हुँदैन भन्ने आवाज उठाउने सिके राउत कि जातीय हिसाबले आरोप लगाउने? भन्नुहोस् त, व्यक्तिमाथि आरोप लगाउने कि मुद्दामाथि आरोप लगाउने? हामीले त मुद्दा नराम्रो हो भनेको हो नि। यो नियम मात्रै, अरू अरू 8वटा छ त्यसमा हामी विरोध गरेको छौँ? गरेको छैनौँ नि। यो एउटा विवादमा छ, त्यो हामीले पहिलेदेखि आवाज उठाइरहेको थियौँ, यो जनताको हितमा छैन, मधेसका हितमा छैन, त्यही भएर हामीले आवाज उठायौँ।
एउटा यहाँले आवाज उठाइरहनु भएको छ। एउटा पछिल्लो समय सङ्घीय संरचनामा मुलुक गइसकेपछि प्रदेश सरकारहरूले स्वायत्तताको कुराहरू, निर्णयका कुराहरू कतिपय चाहिँ हामी अलिकति प्रदेशको मर्म अनुसार केन्द्रले हामीलाई चाहिँ चल्न दिएन भन्ने आरोपहरू मुख्यमन्त्रीज्यूहरू नै आएर केन्द्रमा आएर घचघचाइरहनुहुन्छ।
हजुर हजुर
तर त्यति भनिरहँदाखेरि केन्द्र सरकारले ल्याएको आर्थिक अनियमिततालाई छोप्ने कानुनी रूपमै त्यो नीतिगत भ्रष्टाचार भन्छौँ हामी, नीतिगत भ्रष्टाचार नै हुने गरी केही कार्यक्रमहरू त्यो कार्यकर्ता पाल्न अथवा सिधै त्यो सांसदलाई प्रत्यक्ष लाभ पुग्ने खालका केही कार्यक्रम केन्द्रले ल्यायो भने त्यसकै ठ्याक्कै सिको गरेर उहाँहरूले लागू गर्नुहुन्छ।
हजुर हजुर हो हो।
अधिकार दिएन भन्नुहुन्छ, उहाँले आफ्नो केही बनाउन आफ्नो बजेट छैन नि। प्रदेश सरकारले आजको यो दोस्रो मुख्यमन्त्री त कति फेरिनु भयो, दोस्रो कार्यकालसम्म पनि आफ्नो चाहिँ बजेट ल्याएको छैन, ठ्याक्कै केन्द्रको कपी गरेको छ होइन। यो नीतिगत भ्रष्टाचार चाहिँ तल सर्ने अनि उहाँहरूले हाम्रो अधिकार यो स्वायत्ततादेखि लिएर हाम्रो धेरै अधिकारहरू कटौती भयो भनेर पनि उहाँहरू फेरि कराइरहनुहुन्छ। यो विरोधाभास चिज छ नि त। यो
खासमा प्रदेश जुन सरकार जुन छन् त्यो प्रदेश के को लागि हो, सङ्घीयता के को लागि हो, त्यसको मर्म अनुसार काम गर्नुपर्छ। जस्तै तपाईँको भाष्य के हो भने सुदूरपश्चिमको सरकार र मधेसको सरकार यो केन्द्रको सिको गर्ने होइन, केन्द्रले आफ्नो हिसाबले नीति निर्माण गर्छ, यहाँको सुहाउँदो हिसाबले, देशभरका सुहाउँदो हिसाबले नीति निर्माण गर्छ।
आफूलाई व्यक्तिगत लाभ हुने चाहिँ ठ्याक्कै कपी गर्ने, जनतालाई लाभ हुने त्यस्तो निर्णयहरू चाहिँ गर्न नसक्ने फेरि, अनि फेरि हामीलाई अझै अधिकार दिएन भनेर फेरि केन्द्र चाहिँ आएर कराउने, नमिलेको जस्तो देखियो नि।
हो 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 हो। तपाईँको अहिले व्यापक रूपमा सङ्घर्ष गर्ने बेला के हो भने तपाईँको व्यक्तिगत लाभमा जुन सांसदहरू परिरहेछ, व्यक्तिगत लाभ जुन राजनीतिक दलहरू, राजनीतिक कार्यकर्ताहरू जुन लिइराख्नु भएको छ, त्यो व्यतिथिलाई अन्त कसरी गर्ने प्रदेशमा? त्यो तपाईँले कस्तो भन्नुभयो भने केन्द्र सरकारले कार्यकर्ताहरूलाई कुनै यस्तो यस्तो योजना दिएर, फाउन्डेसनमा दिएर, तपाईँको व्यक्तिगत त्यो नेताहरूको नाममा दिएर जुन व्यतिथिहरू जुन ल्याइरहेको छ, त्यही सिको मधेस सरकारले गरिरहेछ, प्रदेश सरकारले गरिरहेछ, स्थानीय तहले गरिरहेको छ, होइन?
प्रदेशले गरेको, स्थानीय तहले समेत गरेको छ। हजुर,
त्यसको लागि हामीले परम्परागत दलहरू त यस्तो यस्तो गरिरहेछ, यिनीहरू सुध्रिरहेको छैन, व्यापक रूपमा आवाज उठ्दा पनि यिनीहरू सुध्रिरहेको छैन। त्यही भएर के भनिरहेको थियो भने जनताले नयाँ मान्छे सरकारमा पुग्नुपर्छ, नयाँ पार्टी सरकारमा पुग्नुपर्छ र यो वितिथिहरूलाई अन्त गर्नुपर्छ, कार्यकर्ता पालन पोषण गर्ने बजेटहरूलाई हटाउनुपर्छ भनेर जनताले विश्वास गरे, व्यापक रूपमा मतदान गरे। अहिले जनमत पार्टीको सरकारै बनाइदिए, हेर्नुहोस् त सरकार भयो।
तैपनि उहाँहरूले परम्परागत नीतिहरूलाई नै निरन्तरता दिने हो भने, परम्परागत गतिविधि पुराना सरकारहरूले गरेको गतिविधिहरूलाई नै निरन्तरता दिने हो भने त्यही हामीले प्रश्न गरिरहेछौँ, नयाँ र पुरानोमा फरक के हो त? नयाँले के भिजन लिएर आयो? के नयाँ पार्टीको निर्वाचन आयोगमा दर्ता मिति फरक हुँदैमा, नयाँ हुँदैमा के पार्टी नयाँ हुन्छ भनेर हामीले प्रश्न गरिरहेछौँ। तिमीहरू के नयाँ छ, तिमीहरूको भिजन के नयाँ छ, तिमीहरू के गर्न आएको हो, शिक्षामा के गर्छौ? अहिले मधेस प्रदेशको कुरा गर्नुहुन्छ भने सबभन्दा पछाडि परेको 8वटा जिल्ला मधेस प्रदेश हो। मानव सूचकांश हेर्नुहुन्छ भने सबभन्दा पछाडि परेको मधेस प्रदेश हो। शिक्षा ध्वस्त भइसक्यो। तपाईँको गिट्टी बालुवा खुनेर त्यहाँ मधेसमा गिट्टी बालुवाको व्यापार गरेर पुरै चुरेलाई विनाश गरिदियो। त्यसप्रति जनमत पार्टीलाई चासो छैन, नयाँहरूलाई चासो छैन।
तपाईँहरूले चाहिँ कसरी आवाज उठाउनु भएको छ त यी व्यतिथि विरुद्ध?
व्यतिथि विरुद्ध हामीले त सोसल मिडियाबाट बोलिरहेछौँ।
सङ्गठित हुनुहुन्छ?
सङ्गठन हाम्रो सङ्गठन छैन, हामीले स्वतन्त्र युवाहरू, केही युवाहरू 40-50 जना युवाहरू विभिन्न समयमा यसलाई कसरी सुधार गर्न सकिन्छ वैचारिक बहस पनि गर्छौँ र आवश्यकता अनुसार मुद्दा अनुसार हामी सडकमा पनि आउँछौँ र तपाईँको न्यायालयको ढोकासम्म पुग्नु पर्यो भने न्यायालयमा पनि जान्छौँ हामीले। त्यसरी हामीले अहिलेसम्म बोलिरहेको छौँ। तर यसरी नयाँ पार्टीले जुन एकल नस्लीयवादी चिन्तन बोकेर यसरी साम्प्रदायिक रूपमा आरोप लगाइरहेछ, यो देशको हितमा छैन, यो मधेसको हितमा छैन। यसले झन सङ्घीयतालाई बदनाम गर्छ, गणतन्त्रलाई बदनाम गर्छ। त्यही भएर यस्तो कामहरू तत्काल नयाँ पार्टीबाट रोक्नुपर्छ भन्ने मेरो।
हस् हस्, धन्यवाद।
हस्, नमस्कार।